हिजोको घटना चाहिँ यस्तो हो कि खासमा चाहिँ त्यो मान्छेले चाहिँ मलाई चाहिँ होइन ऋतु यस्तो यस्तो भिडियो भन्छ नि, प्र्याङ्क भिडियो बनाऊँ होइन, केही हुँदैन। अनि उसलाई चाहिँ त्यो उहाँ जो मान्छे हुनुहुन्छ नि उहाँलाई चाहिँ डर देखाऊँ, यस्तो यस्तो गरौँ, अनि के भन्दो रहेछ, अनि उसँग यस्तो यस्तो पैसाको डिल गरौँ भनेर मलाई भन्नुभएको थियो उहाँले चाहिँ होइन।
हजुर, तपाईँहरूसँग पैसाको डिल पनि भएको हो?
भएको हो, यति यति पैसा माग उहाँसँग, उहाँलाई फसाउनु पर्छ, तँलाई पनि हुन्छ मलाई पनि हुन्छ भन्नुभयो। पछि मैले त्यो पैसाको कुरामा त्यो डिलमा मैले नमान्दाखेरि होइन उहाँले चाहिँ मलाई पिट्नु भएको पनि हो र उहाँले चाहिँ मेरो पछि पछि आएर मलाई उहाँ उसमा पनि पिट्नु भएको होइन।
हजुर।
त्यो भिडियो केही पनि होइन, उहाँसँग मेरो केही पनि सम्बन्ध होइन। एउटा उहाँसँग मेरो सम्बन्ध भनेको कलाकार क्षेत्रको सम्बन्ध होइन, त्यस्तो होइन। मान्छे त्यो उहाँसँग म्युजिक भिडियोहरू गऱ्यो भन्दैमा त्यो लभ पर सपर त्यो केही पनि होइन, उहाँसँग मेरो केही पनि सम्बन्ध होइन कि सिर्फ त्यो मान्छेले चाहिँ हामीलाई फसाउने षड्यन्त्र गरेको हो।
जस्तो तपाईँले त भन्नुभएको छ भिडियोमा होइन, मेरो चाहिँ पवनको बच्चा पेटमा छ भन्नुभएको छ, त्यो सत्य हो?
हजुर,
किट पनि बोक्नु भएको छ एउटा तपाईँले,
किट होइन, त्यो चाहिँ हामीले प्र्याङ्क गरेको होइन, प्र्याङ्क भिडियो बनाएको।
प्र्याङ्क भिडियो बनाउनु भएको।
र त्यो किन अहिले त्यो सामाजिक सञ्जालमा त्यो उहाँले चाहिँ त्यस्तो गर्नुभयो होइन, मेरो अनुमति बिना त्यो भिडियो कसैले नै पब्लिक गर्न मिल्दैन होइन, मिल्दैन। अनि उहाँले चाहिँ मलाई सोझो देखेर केही बोल्न सक्दैन भनेर मलाई उहाँले हेपेको पनि हो होइन। म के उहाँको घरमा बसेँ भन्दैमा उहाँले मलाई आफ्नो अर्डरमा राख्न खोज्ने यस्तो छैन, छैन।
तपाईँको पेटमा बच्चा त छैन नि?
कसरी मेरो पेटमा बच्चा हुन्छ के, मेरो कसरी पेटमा बच्चा? त्यो मान्छेले चाहिँ मलाई चाहिँ होइन ऋतु यस्तो यस्तो भिडियो भन्छ नि, प्र्याङ्क भिडियो बनाऊँ होइन, केही हुँदैन। अनि उसलाई चाहिँ त्यो उहाँ जो मान्छे हुनुहुन्छ नि उहाँलाई चाहिँ डर देखाऊँ, यस्तो यस्तो गरौँ, अनि के भन्दो रहेछ, अनि उसँग यस्तो यस्तो पैसाको डिल गरौँ भनेर मलाई भन्नुभएको थियो उहाँले चाहिँ होइन।
हजुर, तपाईँहरूसँग पैसाको डिल पनि भएको हो?
भएको हो, यति यति पैसा माग उहाँसँग, उहाँलाई फसाउनु पर्छ, तँलाई पनि हुन्छ मलाई पनि हुन्छ भन्नुभयो। पछि मैले त्यो पैसाको कुरामा त्यो डिलमा मैले नमान्दाखेरि होइन उहाँले चाहिँ मलाई पिट्नु भएको पनि हो र उहाँले चाहिँ मेरो पछि पछि आएर मलाई उहाँ उसमा पनि पिट्नु भएको होइन।
हजुर।
त्यो भिडियो केही पनि होइन, उहाँसँग मेरो केही पनि सम्बन्ध होइन। एउटा उहाँसँग मेरो सम्बन्ध भनेको कलाकार क्षेत्रको सम्बन्ध होइन, त्यस्तो होइन। मान्छे त्यो उहाँसँग म्युजिक भिडियोहरू गऱ्यो भन्दैमा त्यो लभ पर सपर त्यो केही पनि होइन, उहाँसँग मेरो केही पनि सम्बन्ध होइन कि सिर्फ त्यो मान्छेले चाहिँ हामीलाई फसाउने षड्यन्त्र गरेको हो।
जस्तो तपाईँले त भन्नुभएको छ भिडियोमा होइन, मेरो चाहिँ पवनको बच्चा पेटमा छ भन्नुभएको छ, त्यो सत्य हो?
हजुर,
किट पनि बोक्नु भएको छ एउटा तपाईँले,
किट होइन, त्यो चाहिँ हामीले प्र्याङ्क गरेको होइन, प्र्याङ्क भिडियो बनाएको।
प्र्याङ्क भिडियो बनाउनु भएको।
र त्यो किन अहिले त्यो सामाजिक सञ्जालमा त्यो उहाँले चाहिँ त्यस्तो गर्नुभयो होइन, मेरो अनुमति बिना त्यो भिडियो कसैले नै पब्लिक गर्न मिल्दैन होइन, मिल्दैन। अनि उहाँले चाहिँ मलाई सोझो देखेर केही बोल्न सक्दैन भनेर मलाई उहाँले हेपेको पनि हो होइन। म के उहाँको घरमा बसेँ भन्दैमा उहाँले मलाई आफ्नो अर्डरमा राख्न खोज्ने यस्तो छैन, छैन।
तपाईँको पेटमा बच्चा त छैन नि?
कसरी मेरो पेटमा बच्चा हुन्छ के, मेरो कसरी पेटमा बच्चा?
ऋतु के छ?
के हाल छ कि भन्ने र यहाँ टेन्सन भइरहेछ आफूलाई।
किन हाँसेको? किन के को टेन्सन भयो?
ए
के हो यो चाहिँ? ओ my God, के हो यो?
यहाँ बच्चा बसिरहेको के पवनको।
कसको? पो पवन भनेको?
म्याकुरी।
म्याकुरीको?
हजुर।
म्याकुरीकै हो बच्चा यो?
अनि म्याकुरीको त अनि कोसँग जाने त सुत्न, अनि त्योसँग नगएर भनेको थियो।
म्याकुरीसँगै हो? यो सत्य हो नि?
सत्य हो।
यो बच्चा के गर्ने?
ए सुन्नु न,
सुन सुन, यो बच्चा तिमीले फाल्ने हो कि अब तिमीले राख्ने हो कि के हो त यो? तिमीलाई म्याकुरीले रियलमा माया गरेको हो?
खै अब माया त गर्छु भन्छ होइन, मलाई त कहिले नछोड्नु भन्नुहुन्छ। अब त्यो त्यति विश्वास गरिरहेको छु मैले होइन।
अनि तिमीलाई त अलरेडी थाहा छ है म्याकुरीको बुढी छ भनेर होइन?
मलाई थाहा छ,
अनि छ हुन थाहा हुँदा यस्तो रिलेसनमा यस्तो बच्चा आज भोलि गएर यो बच्चा फाल्यो भने त कानुनले त तिमीहरूलाई त छोड्दैन।
म फाल्दिनँ।
हामी सबैलाई थाहा छ यो कुरा, यहाँ सबुत पनि छ। तिमी आफैले स्वयं यहाँ अफिसमा आएर मलाई गाह्रो भइरहेछ, मेरो पेट दुखिरहेछ, मलाई एक महिना भयो म मिन्स भएको छैन होइन, मलाई चाहिँ गाह्रो भयो भने चाहिँ तिमीलाई मैले 80 रुपियाँ दिएँ कि 100को नोट दिएर जाउ किनेर लिएर यहाँ चेक गरौँ भन्दाखेरि यहाँ सबैजना जय दाई दाईदेखि लिएर हामी सबैजना छ। त्यसपछि त्यहाँ दुईवटा धर्को देखायो हो कि होइन? हाम्रो जबरजस्तीले कुनै भएको हो त?
देखाइरहेछ, भएको होइन, मैले आफै चेक गरेको
यो बच्चा चाहिँ रेलमा भन्नुपर्छ कसको हो यो?
पवनको होइन। मलाई यस्तो भयो कि म्याकुरी के म्याकुरी।
पवन भनेको हाम्रो म्याकुरीको 100मा हो।
मलाई यस्तो भएको थियो
उसँग तिमी अब बिहा गर्छौ कि यो बच्चालाई के गर्छौ अब?
होइन, म त बच्चा फाल्दिनँ होइन, राख्ने होइन। मलाई शङ्का लागिरहेको थियो कि
अहिले तिमीले अघि पनि जय दाइको र मेरो कसम खायो होइन, टाउकोमा राखेर हामीले खाऊ भनेको नि होइन।
खायो,
फेरि हामी यहाँ छेउछेउमा बसिरहेको थियो, तपाईँहरू दुइटा कसम म यो बच्चा फाल्दैन भनेको हो कि होइन?
मैले आफै खाएको, म फाल्दिनँ।
फाल्यो भने के गर्ने?
ओहो, फाल्यो भने तपाईँले मलाई सिधै मारिदिने, घरबाट निकालिदिने।
म त्यसो मार्दैन, तिमीलाई कानुनमा उभ्याउँछु। ओके, यो बच्चा म्याकुरीको होइन।
होइन, मलाई त शङ्का लागिरहेको थियो कि मलाई यसो कहिले नि भोमिट आउँदैन थियो कि होइन।
तिम्रो अनुहारमा पनि पोतो आएको छ ल्याएर फेसभरि।
आइरहेको छ, मलाई त्यस्तो शङ्का लागिरहेको थियो कि अघि ऐना पनि हेरेको थिएँ मैले।
अब तिमीलाई म्याकुरीले होइन, मैले त 2-3 वर्षसम्म मेरो बुढीसँग बच्चा बसेँ नि भन्ने जस्तो टाइपको कुरा गरेँ नि त। यो कुरालाई चाहिँ के भन्छौ तिमी?
होइन, अब उसको पनि त हुनुपर्छ, उसको बुढी पनि समस्या हुनसक्छ नि त होइन। त्यो
कति भयो ठ्याक्कै म्याकुरीसँग लभ परेको चाहिँ कति महिना कति भयो?
मेरो चाहिँ दसैँमा लभ परेको उसँग त।
दसैँमा लभ परेको?
हजुर, दसैँमा।
उसले प्रपोज गरे कि तिमी आफैबाट?
होइन, उसँग मेरो कुरा भयो, उहाँसँग कुरा भएपछि उहाँले मलाई भेट्न बोलाउनु भयो होइन। त्यसपछि त्यहीबाट
यस्तो छ कि तिम्रो चाहिँ अहिले बाहिर तिमीलाई चाहिँ अलिकति नराम्रो मान्छेले डिस्ट्रिक्टले हेर्छ होइन, यो ऋतु चाहिँ फसाउने, यो बद्री विश्वलाई नै आरोप लाउने, सबैलाई आरोप लाउने भन्ने जस्तो कुराहरू आइरहेछ सामाजिक सञ्जालमा। यो बच्चा चाहिँ भोलि म्याकुरीले मेरो होइन भन्यो भने तिमीले के गर्छौ त्यो कुरा चाहिँ?
हजुर, त्यो त उसो के भन्छ त्यो अरे, त्यो चेक गरे भइहाल्यो नि हो कि नै भनेर।
डिएनए टेस्ट होइन, यो बच्चा चाहिँ म्याकुरीकै हो, नफाल्ने, फाल्ने नफाल्ने।
अनि हो, फाल्दैन त्यो।
भोलि सहमतिमा आएर तिमीलाई भोलि ल फालौँ पछि गरौँला भन्यो भने तिमी राजी खुसी गर्छौ त्यो विषयमा?
गर्दिनँ म त जन्माउने, म फाल्दिनँ अब चाहिँ, कसम दिदी।
100% हो नि। यो भिडियो हामीले पछि म्याकुरीले स्वीकारेन भने यो भिडियो हामीले पब्लिक गर्दा हुन्छ कि हुँदैन? पब्लिकमा चाहिँ हुन्छ, तिम्रो अनुमति है यो चाहिँ। तिमी अहिले जे भयो भने तिमी अहिले प्रेग्नेन्ट छौ, तिमीले म्याकुरीसँग सल्लाह गर, म्याकुरी पनि हाम्रै साथी हो, उसँग कुरा गर। यो कुनै पनि फेरि ब्ल्याकमेलिङ भिडियो केही पनि होइन, यो अर्काको जिन्दगीको कुरा हो, जिन्दगीको सवालको कुरा छ।
होइन,
तिम्रो अहिलेसम्म नागरिकता बनेको छैन होइन, तिमीलाई अहिले जेसम्म भने तिमी अहिले नाबालिगै भनेर गनिन्छ होइन। त्यो कारणले गर्दाखेरि यो भिडियो पब्लिक गर्ने आदेश दिने कि नदिने तिमी?
त्यो त अब पछि अब हुन्छ नि त, पवनले यदि मलाई हुन्छ नि त अब उस्तै गर्यो भने त्यो त हो, भिडियो चाहिँ पब्लिक गर्ने हो, राम्रो गर्यो भने।
ल ओके ओके ओके, यो okay, thank you so much.
ल।
ल।